हेलो नमस्ते and welcome back to my YouTube channel. तपाईहरुलाई फेरि पनि म आफ्नो युट्युब च्यानलमा स्वागत गर्दछु। आजको भिडियोमा हामी सिक्नेछौँ कि कुनै पनि प्रोडक्टको जब हामी लिस्टिङ गर्छौँ, त्यो प्रोडक्टको हामीले त्यहाँ लिस्टिङ गर्दाखेरि त्यसको टाइटल यानि कि प्रोडक्ट टाइटल, त्यस पछाडि प्रोडक्टको बुलेट पोइन्ट र डिस्क्रिप्सन, यो तिनटा हामीले चाहिँ लिस्टिङ गर्दाखेरि युज गर्नुपर्ने हुन्छ र यो तिनटै एकदम महत्त्वपूर्ण चिज हो, किनभने यो तिनटामै हामीले किवर्डहरू सेट गर्छौँ जुन किवर्डको कारण हाम्रो प्रोडक्ट के हुन्छ, र्याङ्किङ हुन्छ। त आजको भिडियोमा म तपाईहरुलाई केही मेथडहरू जुन चाहिँ एकदम टप एक्सपर्टहरूले युज गर्ने मेथडहरू सिकाउने छु, जुन मेथडहरू यदि तपाईले युज गर्नुभयो भने I am guaranteeing you तपाईको प्रोडक्ट चल्छ, बेस्ट सेलरमा आउँछ र तपाई कहिले पनि फेल हुनुहुन्न र तपाईले चाहिँ राम्रोभन्दा राम्रो चाहिँ इन्कम जेनेरेट गर्न सक्नुहुन्छ। ओके, तपाईहरुलाई प्रोडक्टको टाइटल, बुलेट पोइन्ट र डिस्क्रिप्सन लेख्न सिकाउनुभन्दा पहिला म तपाईहरुलाई चाहिँ एमाजोनमा गएर इक्जाम्पल दिन्छु कि कस्तो किसिमको टाइटल हुन्छ, डिस्क्रिप्सन कस्तो हुन्छ, बुलेट पोइन्ट कस्तो हुन्छ, जहाँबाट तपाईहरुलाई केही आइडिया हुनेछ। ओके, सो तपाईहरु इनकेस एमाजोनमा तपाईहरुको एकाउन्ट छ भने लगइन गर्नु होला। जस्तै कि म यहाँ कस्टमरको साइटमा जान्छु एमाजोनको, अनि म तपाईहरुलाई देखाउने छु यहाँ। जस्तै कि मैले यहाँ सर्च गरेँ सलाद स्पिनर, तपाईहरुले हेर्न सक्नुहुन्छ यही प्रोडक्ट हामीले हन्ट गरेका थियौँ र यही प्रोडक्टको बारेमा चाहिँ आज हामी के अरे बुलेट पोइन्टहरू, यसको हेडिङ, टाइटल अनि त्यस पछाडि डिस्क्रिप्सन लेख्नेछौँ। ओके, जस्तै कि मैले यो हेर्न सक्नुहुन्छ सलाद स्पिनर लेखेर यहाँ सर्च गरेँ। ओके, सर्च गरिसके पछाडि यस्तो किसिमको टन्नै सलाद स्पिनरहरू चाहिँ यहाँ पपअप भयो। ओके, अब यसबाट चाहिँ हामीले बेच्न खोजेको चाहिँ सलाद स्पिनर कुन हो त्यो हामी चुज गर्छौँ। ठिक छ, जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ यो अलिबाबाको साइट, अलिबाबाको साइटबाट हामीले चाहिँ यो प्रोडक्ट हेरेका थियौँ। यो सबै भनेको सेम प्रोडक्ट नै हो। अब यो प्रोडक्ट हामीले चाहिँ बिक्री गर्ने भनेर डिसाइड गरिसकेका छौँ। ओके, त यो रिलेटेडको सेम प्रोडक्ट हामी के गर्छौँ त एमाजोनमा हेर्छौँ। हेर्न सक्नुहुन्छ यो चाहिँ के हो त सेम प्रोडक्ट हो। ओके, यो सेम प्रोडक्ट हो। अब यसमा म के गर्छु त क्लिक गर्छु। ठिक छ, क्लिक गरिसके पछाडि अब हेर्नुहोस् एउटा अर्को कुरो तपाईँहरूले के ध्यान दिनु होला भनेपछि तपाईँले सेम प्रोडक्टमा त्यही प्रोडक्टमा क्लिक गर्नु होला जसको चाहिँ सेलिङ युनिट के हुन्छ त बढी होस्। यहाँ हेर्न सक्नुहुन्छ यसको सेलिङ युनिट कति छ, 3K plus bought in past month, भन्नुको अर्थ लगभग लगभग महिनाको 3000 प्लस के के छ त यसको सेल्स युनिट छ। ओके, भनेपछि तपाईँले त्यो प्रोडक्टमा न क्लिक गर्नु होला जसको चाहिँ सेलिङ युनिट कम होस्। यदि 1000 भन्दा कम छ सेलिङ युनिट पर मन्थको हिसाबले भनेपछि त्यो प्रोडक्टमा चाहिँ क्लिक नगर्नु होला। ओके, यसको पर मन्थको सेलिङ युनिट कति छ त 3000 प्लस छ, त्यही भएर हामीले यसमा क्लिक गऱ्यौँ। अब किन क्लिक गऱ्यौँ, किनभने यो सेलरले जुन किवर्डहरू युज गरेको छ, जुन तरिकाले यसले आफ्नो जस्तै कि आइटम नेम, यसलाई हामी हेडिङ भन्छौँ होइन, त्यस पछाडि यो भयो, यो सबैलाई हामी के भन्छौँ बुलेट पोइन्ट भन्छौँ। यसले जुन तरिकाले चाहिँ आफ्नो यो टाइटल नेम लेखेको छ, जुन तरिकाले यसले चाहिँ बुलेट पोइन्ट लेखेको छ, त्यो आइडियाहरू चाहिँ हामी यहाँबाट लिन्छौँ। ठिक छ, र सेम यही आइडिया हामी के गर्छौँ त फलो गर्छौँ। फलो गर्दाखेरि अभियसली यसले 3000 के यदि सेल गरिरहेको छ भने हाम्रो सेल पनि के हुन्छ त अभियसली राम्रै आउँछ। ओके, त्यसको लागि केही टेक्निक छ, केही मेथडहरू छ, जुन मेथडहरू हामी आज सिक्नेछौँ। ल ठिक छ, अब हामी डिस्कस गर्नेछौँ डिटेलमा। ओके, ल हेर्नुहोस्, अब सबैभन्दा पहिला यो जुन पार्ट छ यसलाई हामी भन्छौँ के त प्रोडक्टको टाइटल, यानि कि प्रोडक्टको हेडिङ। जस्तै यो प्रोडक्ट भयो, यो प्रोडक्टको हेडिङ चाहिँ यो भयो। त यो पहिलो फर्स्टमा हामीले यो बनाउन सिक्छौँ, यो कसरी लेख्ने। ओके, त्यस पछाडि सेकेन्डमा जब तपाईँले स्क्रोल डाउन गर्नुहुन्छ अनि त्यस पछाडि तपाईँले यहाँ पाउनुहुन्छ, यसलाई भन्छौँ हामीले बुलेट पोइन्ट्स। ठिक छ, कम्तीमा हामीले 5वटा बुलेट पोइन्ट लेख्नुपर्छ, यसलाई भन्छौँ हामी बुलेट पोइन्ट। ओके, त फर्स्टमा हामी हेडिङ लेख्न सिक्छौँ, सेकेन्डमा हामी के लेख्छौँ त बुलेट पोइन्ट कसरी लेख्ने त्यो सिक्छौँ। ओके, अनि थर्ड अप्सनमा हामी लेख्छौँ प्रोडक्टको डिस्क्रिप्सन। अब प्रोडक्टको डिस्क्रिप्सन कस्तो हुन्छ यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ छ, यसले एकदम सर्टकटमा लेखेको छ। यो हो के त प्रोडक्टको description, you can see here, यहाँ हेर्न सक्नुहुन्छ लेखेकै छ प्रोडक्ट के डिस्क्रिप्सन। ओके, त यो तिनटै आजको भिडियोमा चाहिँ हामी यो तिनटै कसरी लेख्ने र आफ्नो प्रोडक्टलाई कसरी चाहिँ बेस्ट सेलरमा ऱ्याङ्क गराउन सक्छौँ त्यो रिलेटेडको चाहिँ मैले आज यो भिडियो बनाउँदैछु, त्यही भएर ध्यान दिनु होला। Okay, let's go. ल अब हामी फर्स्टमा सिक्नेछौँ कि यसको चाहिँ हामी टाइटल कसरी लेख्न सक्छौँ। ओके, अब टाइटल लेख्ने तरिका दुईटा छ, एउटा छ मेनुअली। मेनुअली भन्नुको अर्थ जस्तै कि यो सेलरको भयो, अब यो सेलरकै केही इन्फर्मेसनहरू हामी कपी गरेर अनि के गर्छौँ त हामी आफ्नो प्रोडक्टको टाइटल बनाउँछौँ।
किनभने यो सेलरले यो सेम यो जे जे लेखेको छ यो सबभित्र किवर्ड हुन्छ। ओके, त यसले यो सेम थिङ लेखेर यो किवर्डहरूबाटै यसले आफ्नो प्रोडक्टमा चाहिँ ऱ्याङ्किङ गराइरहेको छ, 3000 प्लस सेलिङ गरिरहेको छ भने अभियसली हामीले पनि यही वर्डहरू युज गऱ्यौँ भने हाम्रो पनि के हुन्छ त सेल राम्रो आउँछ। तर यहाँ कन्डिसन के हुन्छ भन्दाखेरि तपाईँले जब युज गर्नुहुन्छ, युज गर्दाखेरि यो same to same ditto same to same copy नगर्नु होला। कपी गर्ने बित्तिकै के हुन्छ, एमाजोनले तपाईँको लिस्टिङ उडाइदिन्छ, पहिलो कुरो। ओके, यसको detail same to same image copy नगर्नु होला। कुनै पनि सेलरले यदि कुनै पनि चिज लेखेको छ, युज गरेको छ भने सो सेम टु सेम कहिले पनि युज नगर्नु होला। सेम टु सेम युज गर्नुको अर्थ त्यो के हुन्छ त एमाजोन एकदम स्ट्रिक्ट छ, तपाईँको के हुन्छ त रुल्स भायोलेसनमा पर्छ अनि त्यतिखेर के हुन्छ तपाईँको लिस्टिङ उडाइदिन्छ। तपाईँले बाई गरेको सामान अलिबाबाबाट सोर्स गरेर अनि त्यस पछाडि युएसए पठाएको सामान सबै तपाईँको के हुन्छ लस हुन्छ। ओके, त्यही भएर प्रोडक्टको हेडिङ वा बुलेट पोइन्ट वा जे पनि तपाईँले युज गर्दाखेरि अरू सेलरको हेरेर लेख्दाखेरि त्यो कुरामा चाहिँ एकदम सचेत रहनुहोला र आफ्नो दिमाग लाएर अनि त्यस पछाडि गर्नुहोला। ओके, त्यही भएर हामीले चाहिँ आइपी भायोलेसन अनि त्यस पछाडि हामी यो कपी जुन गर्छौँ त्यो कपीको आइपी भायोलेसनबाट हामी कसरी बच्ने अनि कसरी चाहिँ हामीले एउटा राम्रो हेडिङ लेख्न सक्छौँ, कसरी बुलेट पोइन्ट लेख्न सक्छौँ, त्यो विषयमा चाहिँ म यो भिडियो रेकर्ड गर्दैछु। ओके, सो let's go. ल ठिक छ। अब जस्तै कि यो प्रोडक्ट भयो, ठिक छ, यसको राम्रो सेल्स छ, राम्रो सेल्स भएको हुनाले यसको हामीले के गर्छौँ त यसलाई हेरेर यसको हामीले प्रोडक्टको हेडिङ पनि लेख्छौँ अनि डिस्क्रिप्सन पनि लेख्छौँ, ठिक छ। त्यसको लागि यदि तपाईँसँग कपी र पेन छ भने तपाईँले त्यहाँ नोट डाउन गर्न सक्नुहुन्छ पहिलो कुरो, वा तपाईँसँग ल्यापटप छ भने ल्यापटपमै नोट डाउन गर्न सक्नुहुन्छ वा वाट्सएपमा पनि नोट डाउन गर्न सक्नुहुन्छ। के म तपाईँहरूलाई इक्जाम्पलको रूपमा देखाउँछु। जस्तै कि अब मेनुअली भन्नुपर्दा अब मैले यो सेलरको सबै डिटेल इन्फर्मेसनबाट चाहिँ मैले के गर्छु त आफ्नो प्रोडक्टको लागि प्रोडक्टको आइटम नेम यानि कि हेडिङ र उसको के त बुलेट पोइन्ट हामी लेख्छौँ। ओके, सो लागौँ म अब भिडियोतर्फ। म यहाँबाट यसलाई के गर्छु त अलिकति मिनिमाइज गर्छु, ठिक छ। अब म जान्छु नोटमा, ठिक छ। यहाँ नोट भन्नुको नोट हो, यहाँ चाहिँ नर्मली हामी आफ्नो प्रोडक्टको लागि उसको हेरेर अनि आफ्नो प्रोडक्टको लागि के त हेडिङ र बुलेट पोइन्ट यहाँ चाहिँ तयार पार्छौँ। ओके, त यो जुन मेथड म सिकाइरहेको छु यो मेथड हो तपाईँको के त म्यानुअल। म्यानुअल भन्नुको त अरूको हेरेर होइन, अनि त्यहाँबाट चाहिँ हामीले आफ्नो प्रोडक्टको के गर्छौँ त डिस्क्रिप्सनहरू चाहिँ रेडी पार्छौँ। ओके, ल हेर्नुहोस्, जस्तै कि यो जुन छ कुजिनट, यो जुन लेखिएको छ क्युजिनट, यो क्युजिनट भनेको यो ब्रान्ड नेम हो, ठिक छ। यो जुन सेलर छ यो सेलरको प्रोडक्टको यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि प्रोडक्टमाथि उसको नाम लेखेको छ, यो भनेको ब्रान्ड नेम हो, ठिक छ। त्यही भएर कहिले पनि यो जुन अगाडिको जुन फर्स्ट वर्ड हुन्छ जसको यहाँ लेखेको छ भिजिट the कुजिनाट स्टोर, यसको के हो त ब्रान्ड हो, यसको एमपिएल प्रोडक्ट हो। ओके, त जहाँ चाहिँ जेनेरिक लेखेको हुन्छ त्यहाँ यस्तो नाम दिएको हुँदैन, र जहाँ जेनेरिक हुँदैन ब्रान्ड हुन्छ। फर इक्जाम्पल मानौँ कि यो सेलरको यदि एबिसी ब्रान्ड हुन्थ्यो भने यो लार्जको अगाडि उसले के लेख्थ्यो त एबिसी लार्ज स्पिन। ओके, त्यो फर्स्टमा सबैले के गर्छन् त आफ्नो ब्रान्डको नाम लेख्ने गर्छ, ठिक छ। तर हामीले अहिले चाहिँ जेनेरिकमा प्रोडक्ट कसरी लिस्टिङ गर्ने भन्ने सिक्दैछौँ, त्यही भएर चाहिँ हामीले के गर्छौँ त फर्स्टको यो लेटर जहिले नै एभोइड गर्नु होला। ओके, फर्स्टको लेटर यो जुन छ यो ब्रान्ड नेम हो, यसलाई चाहिँ कपी नगर्नु होला। अब लागौँ, अब बाँकी रह्यो यो यति, यो डिटेल इन्फर्मेसनहरू यहाँसम्म यो यति इन्फर्मेसनहरू चाहिँ हामीले लिन सक्छौँ। तर यसलाई चाहिँ म हुबहु यहाँबाट कपी गरेर यहाँ यदि मैले पेस्ट गरेँ भने, फर इक्जाम्पल यहाँ मैले पेस्ट गरेँ भने र यही चिज मैले आफ्नो लिस्टिङमा यदि युज गरेँ भने यो चाहिँ के हुन्छ त आइपी भायोलेसनमा पर्छ र एमाजोनले के गर्छ त मेरो लिस्टिङ उडाइदिन्छ। ओके, त्यही भएर हामी यहाँबाट इन्फर्मेसन त लिन्छौँ तर हुबहु कपी गर्दैनौँ। अब के गर्ने त, अब हेर्नुहोस्, जस्तै कि यहाँ यसले के लेखेको छ large spin stop salad spinner wash, त्यहाँ कमा दिएको छ, कमा दिनुको अर्थ यो एउटा किवर्ड भयो यसको। ओके, त्यस पछाडि लेखेको छ spin and dry salad greens, त्यस पछाडि फ्रुट एन्ड भेजिटेबल्स लेखेको छ। अब हामी यसबाटै त इन्फर्मेसन लिन्छौँ तर इन्फर्मेसन के गर्छौँ त तलमाथि गर्छौँ, ठिक छ। जस्तै कि अब हामीले यो सुरुबाट कपी नगरेर म यहाँ यसको के गर्छु त जस्तै कि स्पिन एन्ड ड्राई, त्यस पछाडि के त स्यालाड ग्रिन, यति भाग पहिला म के गर्छु त यसको कपी गर्छु। कपी गरिसके पछाडि यहाँ नोटमा वा तपाईँहरू वाट्सएपमा वा कपी पेनमा जेले सजिलो हुन्छ त्यहाँ चाहिँ तपाईँहरू के गर्नु होला मेन्सन गर्नु होला, नोट डाउन गर्नु होला। ओके, पछि सेम चिज तपाईँले आफ्नो लिस्टिङमा युज गर्न सक्नुहुन्छ। ल, अब मैले यो सेन्टेन्स यहाँबाट के गरेँ कपी गरेँ, ठिक छ। त्यस पछाडि म के गर्छु त अब अर्को जस्तै कि मैले अब यहाँदेखि यहाँसम्म यसको कपी गरेँ। कपी गरिसके पछाडि फेरि म यहाँ के गर्छु यसलाई पेस्ट, ठिक छ, पेस्ट भयो। अब म आइपी भायोलेसनबाट बच्नको लागि यसमा केही हल्का फुल्का एडिट गरिदिन्छु। उसले केही युज गरेको छ त्यो चिजहरू चाहिँ हामी के गर्छौँ त एडिट गरिदिन्छौँ। ओके, त्यस पछाडि यो दुईटा हामीले कपी गऱ्यौँ। अब हामी यहाँ आउँछौँ अनि यति यसको यो पार्ट हामी के गर्छौँ त कपी गर्छौँ। यहाँबाट म कपी गर्छु, फेरि यहाँ आएर के गर्छु त पेस्ट। हेर्नुहोस् यसरी। अब यो हाम्रो के भयो त प्रोडक्टको टाइटल रेडी भयो, ठिक छ। त यति भयो। यो भनेको मेनुअल हामीले यहाँबाट हेरेर अनि हामीले के गर्यौँ त आफ्नो प्रोडक्टको लागि के बनायौँ त डिस्क्रिप्सन। तर अब यसमा पनि अझै हामीले राम्रो गर्नको लागि हामी के गर्छौँ त उसकोबाट त हामीले अलिकति कपी गरेका छौँ, तर यसमा चाहिँ हामी के गर्छौँ आफ्नो किवर्ड चाहिँ यसमा के गर्छौँ युज गर्छौँ। अब किवर्ड कसरी निकाल्ने यदि तपाईँहरूलाई थाहा छैन भने यो स्क्रिनमा दिएको भिडियो गएर मेरो युट्युब च्यानलमा सर्च गरेर हेर्नु होला। त्यहाँ चाहिँ मैले किवर्ड कसरी रिसर्च गर्ने त्यो मैले सिकाएको छु र कसरी डाउनलोड गर्ने। ओके, मैले यहाँ अलरेडी डाउनलोड अस्ति गरेको थिएँ, त्यो म ओपन गर्छु। यहाँ हेर्नुहोस्, यो चाहिँ के छ त यो प्रोडक्टहरूको यो सबै के छ त किवर्ड छ। ओके, यो प्रोडक्टको सबै किवर्ड छ। अब जस्तै कि यहाँ लेखेको छ salad spinner small, salad spinner large, salad spinner, fruit and vegetable wash, यो सबै भनेको के हो त किवर्ड हो। अब हामी के गर्छौँ त यसबाटै एक दुईवटा किवर्ड यहाँबाट हामी कपी गरेर अनि के गर्छौँ त आफ्नो लिस्टिङमा हाल्छौँ। ओके, अब यहाँबाट हेरौँ, यो जुन जति पनि वर्डहरू जुन यहाँ युज अलरेडी भइसकेको छ त्यो वर्डहरू हामी यहाँबाट पिक गर्दैनौँ, ठिक छ। यहाँ युज नभएको वर्ड हामी के गर्छौँ त यहाँबाट आफ्नो किवर्डबाट पिकअप गरेर अनि हामी आफ्नो के त टाइटलमा हाल्छौँ। ओके, त जस्तै कि spin and dry salad green भइसकेको छ, large spin and stuff salad spinner wash. अब यहाँ हेरौँ, यहाँ त्यस्तो के के छ, कुन कुन हामीले युज गरिसकेका छौँ। अब सबैमा सलाड वर्डहरू युज भइसकेको छ, स्पिन वर्डहरू युज भइसकेको छ, फ्रुट पनि युज भइसकेको छ, भेजिटेबल पनि युज भइसकेको। ओके, यहाँ हेर्नुहोस्, यो यहाँ के लेखेको छ त प्लास्टिक सलाड बल विथ के लिड्स, यो चाहिँ हामीले युज गरेका छैनौँ। अब हामी यहाँ के गर्छौँ त त्यो हामी आफ्नो लिस्टिङमा युज गर्छौँ। ओके, अब लिस्टिङमा युज गर्दाखेरि तपाईँहरूले के ध्यान दिनु होला, जुन किवर्ड यहाँबाट उठाएर तपाईँले फर इक्जाम्पल यहाँ हाल्नुहुन्छ आफ्नो लिस्टिङमा सेम हुनु पर्यो, स्मल छ भने स्मल, क्यापिटल छ भने क्यापिटल, अलिकति पनि चेन्ज नगर्नु होला। ओके, अब त्यसो भए हामी चाहिँ जान्छौँ यहाँबाट कपी गरेर यहाँ हाल्छौँ। ओके, कपी गर्न सक्नुहुन्छ, ठिक छ, अदरवाइज तपाईँले यहाँ मेनुअली टाइप गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ मेनुअली टाइप गर्छु plastic salad bowls with lids. Okay, यो भयो, ठिक छ। अब त्यसमै हामी एउटा अर्को के गर्छौँ त फेरि अर्को कुनै किवर्ड एड गर्छौँ, जस्तै कि यो छ लेटस श्रेडर। ओके, यो चाहिँ हाम्रो टाइटलमा छैन, अब त्यो चाहिँ हामी यहाँ एड गर्छौँ। लेटस श्रेडर भयो। अब यो हाम्रो के भयो त एउटा पर्फेक्ट आइटम हेडिङ भयो अथवा पर्फेक्ट आइटम नेम भयो। ओके, अब यो युज गर्दाखेरि हाम्रो के हुन्छ, आइपी भायोलेसन पनि आउँदैन, अनि हाम्रो के भयो किवर्ड पनि आयो, अनि हामीले चाहिँ जस्तै कि यहाँबाट हामीले कम्पिटिटरको पनि किवर्ड यहाँ केही मेन्सन गऱ्यौँ, केही आफ्नो किवर्ड पनि मेन्सन गऱ्यौँ, यो टोटल के भयो त युनिक भयो। अब यो हामी के गर्छौँ त आफ्नो लिस्टिङ गर्दाखेरि प्रोडक्टको नेममा चाहिँ यो हामी के गर्छौँ त सेलेक्ट गर्छौँ। ओके, अब मैले तपाईँहरूलाई अहिले चाहिँ प्रोडक्टको नेम यानि कि प्रोडक्टको जसलाई हामी आइटम नेम भन्छौँ अथवा प्रोडक्ट हेडिङ भन्छौँ त्यो मैले लेख्न यहाँ चाहिँ सिकाएँ। ओके, अब हामी चाहिँ लेख्न सिक्छौँ के त बुलेट पोइन्ट। ओके, जस्तै कि यो जति पनि यो दिएको छ यो हाम्रो के छ, जस्तै कि यहाँ हेर्न सक्नुहुन्छ यो सबै के हो त बुलेट पोइन्ट हो। ओके, र बुलेट पोइन्ट चाहिँ हामी यहाँ लेख्न सिक्छौँ। अब बुलेट पोइन्ट लेख्दाखेरि अब हेर्नुहोस् यहाँ चाहिँ 1 2 3 4 5 6, यसले 6वटा बुलेट पोइन्ट युज गरेको छ। अब यसबाट चाहिँ कसरी लेख्ने, अब हामीले के गर्छौँ त यसकै इन्फर्मेसनहरू लिन्छौँ तर हल्का के गर्छौँ त चेन्ज गर्छौँ, ठिक छ। जस्तै कि यसले क्विक एन्ड कन्भेनियन्ट फर्स्टमा लेखेको छ, न्यू एन्ड इम्प्रुभड सेकेन्डमा लेखेको छ, स्टेबिलिटी लेखेको छ, भर्सटाइल लेखेको छ, लार्ज क्यापेसिटी लेखेको छ, वारेन्टी लेखेको छ। ओके, हामी यसलाई नै यहाँ के गर्छौँ त तलमाथि गरिदिन्छौँ। ओके, जस्तै कि फर इक्जाम्पल मानौँ कि यहाँ के छ त क्विक एन्ड कन्भेनियन्ट छ, सेकेन्ड नम्बरमा के दिएको छ new and improved. Okay, so तपाईँहरूले यसरी यसलाई कपी गर्नुहोस्, पहिला यसको टाइटल, बुलेट पोइन्टको टाइटल। ओके, अब म यहाँबाट के गर्छु त यसको टाइटल कपी गर्छु, यहाँ आउँछु अनि यसलाई यहाँ के गरिदिन्छु त पेस्ट, ठिक छ। अब हेर्नुहोस् यहाँ चाहिँ के छ त न्यू एन्ड इम्प्रुभड, त यो हेर्नुहोस् सेम सेम हाम्रो के भयो त बुलेट पोइन्ट भयो। अब यसलाई चाहिँ हामी के गर्छौँ त हल्का मोडिफाई गरेर अनि यसलाई चाहिँ जस्तै कि न्यू वर्ड यहाँ दिएको छ, न्यूलाई तपाईँले जस्तै कि MODERN, modern and improved, modern and improved। यसरी चाहिँ तपाईँले वर्डलाई के गरिदिनु होला त चेन्ज गरिदिनु होला। ओके, चेन्ज गरिसके पछाडि अब हामी के गर्छौँ त यसको एक्सप्लेनेसन गर्छौँ। त्यो एक्सप्लेनेसन जसरी यो सेम टु सेम कपी गर्दैनौँ, हामी के गर्छौँ त यसको बिचबाट केही पार्ट उठाउँछौँ, कपी गर्छौँ अनि यहाँ चाहिँ हामी यसलाई के गरिदिन्छौँ त पेस्ट। ओके, पेस्ट भयो। त्यस पछाडि फेरि हामी केही पार्ट लिन्छौँ, अब त्यस्तै फेरि अरू केही पार्ट यसको चाहिँ उठाउने, जस्तै कि यहाँ छ, कपी गरेँ अनि यहाँ आएर मैले यसलाई के गरिदिन्छु पेस्ट। ओके, अब यति भयो। अब जस्तै कि अब केही लास्टको केही पार्ट तपाईँले छोडिदिनु होला, या अब केही मन लाग्यो भने तपाईँले एड गर्न सक्नुहुन्छ। ओके, अब हेर्नुहोस् यो चाहिँ मैले के गरेँ त यहीँबाट उसकै बुलेट पोइन्ट मैले उठाएर के गरेँ त आफ्नो बुलेट पोइन्ट बनाएँ। अब यसलाई हल्का चेन्ज गर्नको लागि जस्तै यहाँ के छ त अब यसमा केही न केही तपाईँले के गर्नु होला त अलिकति चेन्ज गर्नु होला ताकि वर्डहरू चाहिँ सबै के होस् त सेम टु सेम नहोस्। जस्तै कि इजी टु युज लेखेको छ भने यसमा हामीले के गर्छौँ त यसरी वुडले ड्यास दिएको छ, हामी ड्यासलाई चाहिँ हटाइदिन्छौँ, ड्यासलाई हटाइदिने। अनि जस्तै कि इजी टु युज लेखेको छ भने म यहाँ के गरिदिन्छु त भेरी इजी टु युज अथवा very comfort to use. Okay, यसरी गरिसके पछाडि हाम्रो के भयो त अलिकति युनिक पनि भयो, ठिक छ। त यसरी चाहिँ हामी के गर्छौँ त बुलेट पोइन्ट यहाँबाट कपी गर्दै यहाँ बनाउँदै गर्छौँ। ओके, यो फर्स्ट बुलेट पोइन्ट भयो। त्यस्तै अब हामी के गर्छौँ त सेकेन्ड, अब सेकेन्ड गर्दाखेरि जस्तै कि मानौँ कि यो मैले फर्स्टवाला उठाएँ, फर्स्टवालामा यहाँ चाहिँ म के गर्छु त यसको टाइटल यहाँबाट गर्छु कपी। ओके, कपी गरेर अनि फेरि हामी यहाँ के गर्छौँ त गर्छौँ पेस्ट, ठिक छ। अब यहाँ मैले यसको के गरिदिएको छु त टाइटल यहाँ पेस्ट गरिदिएको छु। के लेखेको छ त क्विक एन्ड कन्भेनियन्ट। ओके, जस्तै कि हाम्रो अब कि त तपाईँले यो फर्स्टको वर्ड कि त सेकेन्डको वर्ड चेन्ज गरिदिनु होला, वा जस्तै कि यहाँ यो फर इक्जाम्पल एन्ड लेखेको छ भने यस्तो किसिमको एन्ड छ भने यसलाई अब हामी आफ्नो हिसाबले यसको फुल यस्तो किसिमको एन्ड युज गर्न सकिन्छ। ओके, अब यहाँ हामी के गर्छौँ त अब यसको पोइन्टहरू चाहिँ यहाँबाट कपी गर्छौँ। अब जस्तै कि wash and dry spin dry salad green लेखेको छ। अब यो पार्टलाई छोडेर हामी के गर्छौँ त अब यसमा हेर्छौँ कि दुईवटा सेन्टेन्स छ कि छैन, छैन, छैन भने पछाडि अब हामी के गर्छौँ जस्तै for example wash and spin dry green vegetable भनेको छ त हामी यहाँबाट जस्तै कि फ्रुट फर इक्जाम्पल फ्रुटबाट हामी के गर्छौँ यसरी कपी गर्ने अनि यहाँ चाहिँ हामी यसलाई के गर्छौँ पेस्ट, ठिक छ। फ्रुट्स है। त्यस पछाडि हामी के गर्छौँ अब जस्तै कि वास एन्ड यति ग्रिन पार्ट, अब यो पार्टलाई हामी यहाँबाट गर्छौँ कि कपी, अनि त्यस पछाडि wash and vegetable with effortless with me, यहाँ कुजिनेट छ, यहाँ हेर्नु होला यहाँ चाहिँ यो जुन चाहिँ ब्रान्ड नेम छ यो ब्रान्ड नेम चाहिँ आउनु भएन, ब्रान्ड नेम चाहिँ जहिले नि के गर्नु होला त उसको कट अफ गर्नु होला। ओके, त्यस पछाडि फ्रुट्स एन्ड भेजिटेबल चाहिँ म अर्को उसको के गर्छु मोडिफाई गरिदिन्छु। ओके, यहाँ हामी के गर्छौँ अब हामी भन्छौँ यता यसको सबै क्यापिटल जुन छ त्यो क्यापिटल स्मल छ भने fruits and vegetable wash and spin dry, त्यस पछाडि के छ त ग्रिन। ओके, सो यहाँ स्पेस दिनुपर्छ ग्रिन, अनि के छ त effortlessly, so we need to cut it effortlessly with the 5 QT large salad spinner. Okay, अब यो 5 क्युटीलाई हामी गरिदिन्छ विथ के त लार्ज सलाड स्पिनर। ओके, यो भयो हाम्रो के त सेकेन्ड पोइन्ट। ओके, त यो तरिकाले नै यहाँबाट तपाईँले के गर्नु होला त वान बाई वान आफ्नो के अरे प्रोडक्टको डिस्क्रिप्सन चाहिँ यहाँ मेन्सन गर्न सक्नुहुन्छ, चुज गर्न सक्नुहुन्छ। ओके, त यसरी हामी यहाँबाट के गर्छौँ त कपी गर्दै यहाँ पेस्ट गर्दै अनि हामी के गर्छौँ त आफ्नो प्रोडक्टको के बनाउँछौँ त, सरी बुलेट पोइन्ट बनाउँछौँ। ओके, यो मैले तपाईँले आइडिया मात्र दिएको छु, यो तरिकाले तपाईँले चाहिँ बनाउन सक्नुहुन्छ। ओके, त्यस्तै चाहिँ हामीले मिनिमम कतिवटा त 5वटा बनाउनु पर्छ। अब म 2वटा हामीले बनाइसक्यौँ, अब हामी 3वटा अझ बनाउँछौँ। 3वटा बनाउनको लागि जस्तै कि यहाँबाट हामीले 2टा लिइसक्यौँ। त्यस पछाडि अब जान्छौँ अब जस्तै कि अब हामी गर्छौँ यो पोइन्टलाई कपी, अब यो पोइन्टलाई कपी अनि यहाँ आउँछौँ। लार्ज क्यापासिटी, यहाँ मैले के गरेँ त उसको अर्को पोइन्ट यहाँ मेन्सन गरेँ। अब उसले यहाँ केही दिएको छैन भने यसरी चाहिँ हामीले बिचमा यसरी ड्यास राख्न सक्छौँ, अथवा तपाईँले यहाँ अरू केही युज, जस्तै कि यो मैले फर्स्टमा जुन ड्यास ड्यास युज गरेको छु यसको जस्तो हामीले बुलेट पोइन्ट यहाँ फर्स्टमा बुलेट पोइन्ट युज गरिदिन्छौँ अनि बिचमा यसरी ड्यास राखिदिन्छौँ, लार्ज क्यापेसिटी यो भयो होइन। अनि त्यस पछाडि हामीले यसको हेर्छौँ है, यसले चाहिँ के लेखेको छ भनेपछि generates 5 watt capacity allow for the larger batches of salad fruit preparation. Okay, हामीले यहाँ के गर्छौँ, यसको यहाँबाट यसलाई कपी गरेर अनि यहाँ चाहिँ यसलाई के गर्छौँ पेस्ट। ओके, अनि यहाँ चाहिँ हामीले यसको केही इन्फर्मेसन एड गरिदिन्छौँ, this salad spinner has. Okay, यसरी एड गरिदिन्छ आफूले केही सेन्टेन्स ताकि आइपी भायोलेसनबाट बच्नको लागि। ओके, अब यसको यो एक्सप्लेनेसनदेखि हाम्रो एक्सप्लेनेसन के भयो त अलिकति फरक भयो। ओके, अनि त्यस पछाडि अनि जस्तै कि यहाँ एन्ड छ, यो एन्डलाई फर इक्जाम्पल हामीले चेन्ज गरेर अनि यो वाला एन्ड यस्तो किसिमको हामी युज गर्न सक्छौँ आइपी भायोलेसनबाट बच्नको लागि। यसो गर्दाखेरि डिटो सेम टु सेम मिल्दैन। ओके, त्यस पछाडि अब हामीले अर्को बुलेट पोइन्ट लेख्नु पर्यो, ठिक छ। अब यति भइसक्यो। अब यो सेम प्रोडक्टबाट फर इक्जाम्पल मानौँ कि यो सेलरबाट मैले कतिवटा लिएँ त 3टा बुलेट पोइन्ट लिएँ। अब जस्तै कि अर्को आइडिया के छ भने चाहिँ म यसरी ब्याक जान्छु अनि सेम प्रोडक्टहरू हेर्छु क्या, सेम प्रोडक्टहरू कहाँ छ भनेर। फर इक्जाम्पल यहाँ क्लिक गर्ने एउटा प्रोडक्टमा। ओके, अनि त्यस पछाडि यो अहिले हामीले भर्खर हेरेको सेम प्रोडक्ट यो हामी के गर्छौँ ब्याक जान्छौँ अनि अर्को प्रोडक्ट हेर्छौँ। यस्तै सेम सेम प्रोडक्ट हुनु पऱ्यो, डिफ्रेन्ट होइन। जस्तै कि यो प्रोडक्ट छ, यहाँ क्लिक गर्छौँ, यो प्रोडक्ट यहाँ खोल्छ होइन। अब हेर्नुहोस्, अब यहाँ अप्सन खोल्यो है। ओके, अब यहाँबाट हामीले के गर्छौँ त अब सेम प्रोडक्ट छ, अर्को सेलरबाट हामीले 3टा कपी गऱ्यौँ, यसको यो सेलरको पनि के छ त सेल राम्रो छ, यहाँ हेर्न सक्नुहुन्छ 9K sale छ। ओके, यहाँबाट पनि हामी के गर्छौँ त 2टा कपी गर्छौँ। अनि जस्तै कि यहाँबाट मानौँ कि यो चाहिँ हामीले फर्स्टमा जस्तै कि यो कपी गऱ्यौँ, यहाँबाट यसरी कपी गर्ने, यहाँ आउने, यहाँ आइसके पछाडि म के गर्छु पेस्ट। ओके, अब हेर्नुहोस् यहाँ आइसकेको छ, यहाँ लेखेको छ युजर फ्रेन्डली, यहाँ पनि के भयो त युजर फ्रेन्डली। ओके, त अब हामी यो युजरलाई चाहिँ हामी यहाँ के गर्छौँ त कन्ज्युमर बनाइदिन्छौँ। अब के भयो त यहाँ कन्ज्युमर फ्रेन्डली। ओके, यहाँ भयो के त अर्को बुलेट पोइन्ट भयो, ठिक छ। अब हामीले यहाँबाट के गर्छौँ केही यसको कपी गर्छौँ। जस्तै कि यहाँ मैले क्लिक गरेँ अनि त्यस पछाडि यहाँसम्मको यो पार्ट मैले कपी गरेँ अनि यहाँ गर्छु म के पेस्ट गरिदिएँ। त्यस पछाडि म फेरि के गर्छु यसको पार्ट केही कपी गर्छु अनि यहाँबाट मैले कपी गरेँ, फेरि यसलाई यहाँ के गरिदिन्छु पेस्ट। ओके, त्यस पछाडि अरू छ सिक्युरली लक टु टाइटन, Close during operation. Okay, यति भयो। अब यो हाम्रो थर्ड पोइन्ट पनि के भयो त रेडी भयो। यसमा तपाईँले केही आफूले चाहिँ कति जस्तै कि यो ड्यासहरू हटाउने अथवा केही एक दुईवटा अझ एड गर्न मन लाग्यो सेन्टेन्समा भने तपाईँले एड गर्न सक्नुहुन्छ। ओके, जति तपाईँले यसमा टाइम खर्चिनुहुन्छ त्यति राम्रो। म तपाईँहरूलाई जस्ट आइडिया दिइरहेको छु। ओके, चारवटा भयो। अनि एउटा अर्को म यहाँबाट के गर्छु, पिकअप गर्छु। ओके, सो अब लास्टको जस्तै कि यो वारेन्टीवाला फर इक्जाम्पल मैले यहाँ के गरेँ त कपी गरेँ, यहाँ म के गर्छु पेस्ट गर्छु। अनि यहाँ मैले के गरिदिन्छु कन्ज्युमर समथिङ एडिट गरेर मैले चाहिँ यहाँ हाल्छु है, कन्ज्युमर वारेन्टी वा प्रडक्ट वारेन्टी यसरी हामीले लेख्न सक्छौँ। ओके, कन्ज्युमर वारेन्टी मैले लेखेँ। त्यस पछाडि अब म के गर्छु त यहाँ यसको कपी गर्छु, यसरी कपी गरेँ, यहाँ आएर मैले यसलाई के गर्छु पेस्ट गर्छु। अनि this salad spinner has lifetime warranty guaranteeing long lasting performance and consumer satisfaction. Okay, यति भयो। अब हेर्न सक्नुहुन्छ हामीले चाहिँ यहाँ पाँचवटा बुलेट पोइन्ट बनाइसकेको छ। मिनिमम तपाईँले पाँचवटा हाल्नु होला। ओके, यो भयो, यो जुन भयो यो भयो प्रोडक्टको टाइटल, त्यस पछाडि यो भयो के त हाम्रो प्रोडक्टको के त बुलेट पोइन्ट। ओके, अब प्रोडक्टको टाइटल पनि भयो, बुलेट पोइन्ट भयो। अब यहाँ हामी के लेख्छौँ त डिस्क्रिप्सन। ठिक छ, प्रोडक्टको हामीले लेख्नुपर्ने हो डिस्क्रिप्सन। ओके, अब हेर्नुहोस् यसको प्रोडक्टको डिस्क्रिप्सन लेख्दाखेरि हामीले के गर्छौँ, जस्तै कि यहाँ हेर्नु प्रोडक्टको डिस्क्रिप्सन अब कसरी लेखिन्छ। ओके, उसले यहाँ चाहिँ यसरी सर्टकटमै लेखेको छ, म तपाईँहरूलाई यहाँ देखाइदिन्छु। प्रोडक्टको डिस्क्रिप्सन लेख्ने तरिका के हो भन्दाखेरि अब फर्स्टमा कपी गर्नुहोस् यसको के त टाइटल। ओके, टाइटल कपी गरेँ अनि म यहाँ के गर्छु त पेस्ट आफ्नैबाट। ओके, यहाँबाट टाइटल कपी गरेँ, पेस्ट गरेँ। अनि त्यस पछाडि म के गर्छु यहाँबाट एक एकवटा दुई दुईवटा यसरी सेन्टेन्स यहाँबाट के गर्छु कपी गर्छु बुलेट पोइन्टबाट। ओके, सो बुलेट पोइन्टबाट कपी गरेँ, यहाँ मैले के गर्छु त यसलाई पेस्ट। त्यस पछाडि फेरि मैले यहाँबाट कुनै एउटा सेन्टेन्स के गर्छु कपी गर्छु, कपी, अनि यहाँ के गर्छु म पेस्ट। त्यस्तै यहाँबाट पनि म के गर्छु कपी गर्छु अनि यहाँ आएर के गर्छु यसलाई पेस्ट। ओके, ल हेर्नुहोस् यो भयो हाम्रो पर्फेक्ट के भयो लिस्टिङको लागि हाम्रो यहाँ आइटम नेम रेडी भयो, त्यस पछाडि के भयो त बुलेट पोइन्ट रेडी भयो, अनि थर्ड नम्बरमा हामीले के गर्यौँ त डिस्क्रिप्सन पनि रेडी गऱ्यौँ। ओके, यसरी चाहिँ हामीले के गर्न सक्छौँ त आफ्नो प्रोडक्टको लागि आइटम नेम, त्यस पछाडि बुलेट पोइन्ट र डिस्क्रिप्सन लेख्न सक्छौँ। यो भन्नुको अर्थ मेनुअल मेथड हो। मेनुअल मेथड भन्नुको अर्थ आफ्नो कम्पिटिटर, आफ्नो जुन कम्पिटिटर सेलर छ जोसँग हामी कम्पिट गर्दैछौँ, जस्तै यो मेरो कम्पिटिटर सेलर भयो, अनि यसको डिटेलहरू हामीले चाहिँ के युज गरेर अनि हामी के गर्छौँ त आफ्नो लागि चाहिँ लिस्टिङ तयार पार्छौँ। अब यसको डिटेल भनेको त हुबहु कपी गर्ने होइन, यहाँबाट इन्फर्मेसनहरू हामी गेन गर्छौँ, आफूले केही के गर्छौँ मोडिफाई गर्छौँ अनि बनाउँछौँ। ओके, एउटा यो मेथड भयो। अनि अर्को मेथड हुन्छ एआईको मेथडबाट। ओके, अर्को मेथड हुन्छ एआईको मेथड। अब एआईको मेथड कस्तो हो त्यो म चाहिँ तपाईँहरूलाई सिकाउँछु। त्यसको लागि सबैभन्दा पहिला के गर्नु होला, जस्तै कि तपाईँ गुगलमा जानुहोस्, गुगलमा गइसके पछाडि त्यहाँ ChatGPT, okay, so you have to type there ChatGPT। यहाँ हेर्न सक्नुहुन्छ chatgpt.openai.com, यो लेखेर टाइप गर्नुहोस्। टाइप गरिसके पछाडि यहाँ यदि तपाईँले आइडी क्रिएट गर्नु भन्यो भने तपाईँले आइडी क्रिएट गर्न सक्नुहुन्छ, इमेल हाल्नुहोस्, पासवर्ड हाल्नुहोस्, अनि त्यस पछाडि लगइन गर्न सक्नुहुन्छ। ओके, अनि यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ त आफ्नो डिस्क्रिप्सन टाइप गर्नुपर्छ। ओके, अब यहाँ चाहिँ सबभन्दा पहिला तपाईँले अब यो चाहिँ एआईको माध्यमबाट पनि हामीले आफ्नो प्रोडक्टको लागि के बनाउन सक्छौँ त, आइटम नेम बनाउन सक्छौँ, बुलेट पोइन्ट बनाउन सक्छौँ र डिस्क्रिप्सन बनाउन सक्छौँ। ओके, सबभन्दा पहिला म तपाईँहरूलाई चाहिँ के सिकाउँछु त, हामीले आइटम नेम चाहिँ कसरी बनाउन सक्छौँ। ओके, आइटम नेम बनाउनको लागि सबैभन्दा पहिला तपाईँले डाउनलोड गरेको जुन किवर्ड छ त्यो किवर्ड ओपन गर्नु होला। जस्तै कि यो किवर्ड भयो, यो किवर्ड भयो। अब यही किवर्डबाट चाहिँ हामी के गर्छौँ त प्रोडक्टको आइटम नेम बनाउन सक्छौँ। एउटा यो तरिका भयो। अर्को तरिका के छ, फर इक्जाम्पल तपाईँले जुन सप्लायरबाट किन्दै हुनुहुन्छ, फर इक्जाम्पल मेरो यो सप्लायर छ, म यसको के गर्छु त यो कपी गर्छु, यो कपी गर्छु अनि यही आइटम नेम चाहिँ मैले आफ्नो लिस्टिङ गर्दाखेरि युज गर्न सक्छु। यो पनि तरिका भयो है। त यहाँबाट तपाईँले जस्तै कि अलिबाबाबाट यो पेस्ट गर्नुभन्दा राम्रो तपाईँले आफैले आफ्नो आइटम नेम के गर्नु होला, प्रोडक्टको बनाउनु होला। ओके, त्यसको लागि चाहिँ हामी जस्तै कि ओपन एआई फर इक्जाम्पल हामी जान्छौँ च्याट जिपिटीमा। अब हामी यहाँबाट के गर्छौँ त आफ्नो प्रोडक्टको लागि पहिला फर्स्टमा आइटम नेम बनाउँछौँ। ओके, आइटम नेम जस्तै हेर्न सक्नुहुन्छ, यो जति पनि यो छ यहाँ, यो जति पनि इन्फर्मेसन दिएको छ यो सबै के हो त किवर्डहरू हो। ओके, यो किवर्डहरूको हेल्पबाट हामीले के बनाउँछौँ त आइटम नेम बनाउँछौँ। ठिक छ, हाम्रो प्रोडक्ट के हो त सलाड स्पिनर। त हामी यहाँबाट जस्तै कि अब हेर्छौँ सलाड स्पिनर स्मल लेखेको छ, सलाड स्पिनर लार्ज लेखेको छ, सलाड स्पिनर लेखेको छ भने हामीले तिनटै युज नगरेर सिधै सलाड स्पिनर युज गर्छौँ। सलाड स्पिनर युज गर्ने बित्तिकै तिनटै आयो। त यहाँबाट म हेर्छु अनि यहाँ के गर्छु त सलाड, जहिले नि अब टाइटल नेम लेख्दाखेरि फर्स्ट लेटर जहिले नि क्यापिटल हुनुपर्छ। Okay, salad spinner, okay spinners, त्यस पछाडि कमा, ठिक छ। त्यस पछाडि अब अर्को हेर्नुहोस्, यहाँ के लेखेको छ fruit and veg wash. Okay, so हामी त्यो यहाँ मेन्सन गर्छौँ। ओके, त्यस पछाडि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ अर्को के छ सलाड स्पिनर मिडियम। यो त सलाड वर्ड युज भइसक्यो, भनेपछि अब स्पिनर वर्ड पनि युज भइसक्यो, त्यो गर्नु पर्दैन। फ्रुट एन्ड भेजिटेबल पनि हामीले युज गरिसक्यौँ भर्खर। अब यो वर्ड बाँकी छ plastic salad bowl with lids. Okay, यो हामी अब यहाँ चाहिँ के गर्छौँ मेन्सन गर्छौँ। ओके, यो पनि भयो। त्यस पछाडि हेर्नुहोस् फ्रुट वर्ड युज भइसकेको छ, सलाड वासर एन्ड स्पिनर यहाँ छ कि छैन, सलाड वासर छैन। अब हामी युज गर्न सक्छौँ सलाड वासर। अब हामी यहाँ के गर्छौँ, सलाड वासर। ओके, अब सलाड वासर युज गऱ्यौँ अनि त्यस पछाडि यो बाँकी छ let's shredder, यसमै हामी के थपिदिन्छौँ एन्ड let's shredder. Okay, यो भयो हाम्रो के त आइटम नेम। ओके, अब यो आइटम नेम चाहिँ हामी फेरि के गर्न सक्छौँ त युज गर्न सक्छौँ आफ्नो के अरे लिस्टिङ गर्दाखेरि। ओके, यो आइटम नेम हामीले के को आधारबाट बनाएको हो त यो बुलेट पोइन्टको आधारबाट बनाएको हो। अब बुलेट पोइन्टको आधारबाट हामीले आइटम नेम बनाएर अनि त्यस पछाडि एआईलाई चाहिँ हामी के गर्छौँ सिस्टमलाई कमान्ड दिन्छौँ अनि यसले हाम्रो लागि के गर्छ त बुलेट पोइन्ट जेनेरेट गरिदिन्छ। ओके, त्यसको लागि चाहिँ अब यहाँ फर्स्टमा हामीले यसरी लेख्छौँ write bullet points with explanation by sorry with explanation of। Okay, अब यो write bullet point with explanation of के भयो त सलाड स्पिनर, यसको बारेमा चाहिँ हामीले बुलेट पोइन्ट उसले के गर्छ अब जेनेरेट गरिदिन्छ। अनि यहाँ क्लिक गर्छौँ, जसरी यहाँ क्लिक गर्छौँ यहाँ अब सिस्टमले के गर्छ त अटोमेटिक तपाईँको लागि चाहिँ यहाँ के गर्छ बुलेट पोइन्ट लेखिदिन्छ। हेर्नुहोस् सिस्टमले कतिवटा गरिदिएको 1 2 3 4। अब यहाँ पुनि पनि छ, यति धेरै उसले के गरेको छ त तपाईँको लागि बुलेट पोइन्ट जेनेरेट गरिदिएको छ। जस्तै यहाँ धेरै छ, ठिक छ। अब यसबाट हामीले चाहिने चाहिँ के गर्छौँ, कपी गर्छौँ कि अब फर इक्जाम्पल मानौँ कि हामी यहाँबाट यो कपी गर्छौँ, यो फर्स्ट बुलेट पोइन्ट भयो। अब त्यहाँ हेर्ने आफूले कुन राम्रो लाग्छ हैन, एउटा त्यो फर्स्ट बुलेट पोइन्ट भयो, ठिक छ। त्यस पछाडि जस्तै कि एउटा सेकेन्ड यो भयो, यो बुलेट पोइन्ट भयो, ओके। त्यस पछाडि अब तपाईँले जस्तै कि थर्ड, अब यो मानौँ कि मलाई राम्रो लाग्यो यो लिन सक्छु। त्यस पछाडि फोर्थमा यो लिन सक्छौँ। त्यस पछाडि फिफ्थमा त्यस्तै कन्भिनियन्ट स्टोरेज यो लिन सक्छौँ, ओके। अब यो लिएका हामी बुलेट पोइन्टहरूलाई चाहिँ हामी के गर्छौँ त उता आफ्नो लिस्टिङमा के गर्छौँ, पेस्ट गर्छौँ। त यो तरिकाले चाहिँ हामीले के गर्छौँ त एआई को कमान्डबाट चाहिँ हामी आफ्नो लागि बुलेट पोइन्टहरू पनि बनाउन सक्छौँ, ओके। यहाँ चाहिँ अब यो भयो हाम्रो के त प्रोडक्टको, यसरी यहाँबाट जस्तै कि यो सेलाड स्पिनरदेखि लिएर यहाँसम्म यो हाम्रो के भयो त प्रोडक्टको नेम भयो, आइटम नेम, ओके। यहाँबाट चाहिँ हामीले 5-6 वटा के गर्छौँ त आफ्नो लागि बुलेट पोइन्ट सेलेक्ट गर्छौँ। यो जति पनि छ यहाँबाट 5-6 वटा बुलेट पोइन्ट सेलेक्ट गर्छौँ। तपाईँले मलाई लाग्छ अझ मोडिफाई गर्न सक्नुहुन्छ, ओके। अब हामीले लास्टमा बाँकी राखेको त डिस्क्रिप्सन लेख्नलाई। डिस्क्रिप्सन लेख्नलाई फेरि म यहाँबाट कपी गर्छु अनि फेरि म यहाँ के गर्छु त सिस्टमलाई एआईलाई कमान्ड गर्छु, ओके। अनि यहाँ म पेस्ट गर्छु अनि त्यस पछाडि यहाँ लेख्छु राइट डिस्क्रिप्सन अफ, मैले यहाँ डिस्क्रिप्सन अफ लेखिदिएँ। त्यस पछाडि फेरि यसलाई के गर्छु, कमान्ड दिन्छु। जसरी कमान्ड दिन्छु यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ सिस्टमले के गर्छ अटोमेटिक डिस्क्रिप्सन लेख्न सुरु गरिदिन्छ। हेर्नुहोस्, अब यहाँ चाहिँ सिस्टमले के गरेको छ त डिस्क्रिप्सन लेख्न सुरु गरिदिएको छ। अब यहाँबाट हामीले के हुन्छ जति चाहिन्छ हामी त्यति के गर्छौँ, कपी गर्छौँ। फर इक्जाम्पल यहाँबाट मैले यहाँसम्म कपी गरेँ, यसलाई आफ्नो डिस्क्रिप्सनमा हाल्छु। फेरि अब यहाँबाट फेरि कुनै कपी गर्न मलाई यसरी पढ्ने, अब तपाईँले कुन चाहिँ राम्रो लाग्छ त्यहाँ चाहिँ त्यति पार्ट चाहिँ तपाईँले यसरी चाहिँ कटअप गरेर फेरि यो पार्ट पनि हामी लिस्टिङमा युज गर्न सक्छौँ। त्यस पछाडि यसरी चाहिँ कपी गरेर यो पार्ट राम्रो लाग्यो भने यो पार्ट पनि युज गर्न सक्छौँ। मिल्ने हुनु पऱ्यो, एकअर्कासँग चाहिँ मिल्ने हुनु पऱ्यो। यो म तपाईँहरूलाई मेथड मात्र सिकाउँदैछु। यसरी तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त आफ्नो लिस्टिङमा युज गर्न सक्नुहुन्छ, डिस्क्रिप्सन बनाउनको लागि, बुलेट पोइन्ट बनाउनको लागि र के अरे आइटम नेम बनाउनको लागि, ओके। यसरी चाहिँ हामी आफ्नो प्रोडक्टको लागि चाहिँ आइटम नेम, बुलेट पोइन्ट र डिस्क्रिप्सन लेख्न सक्छौँ, ओके। आशा राखौँ यो भिडियो तपाईँहरूको लागि चाहिँ एकदम इम्पोर्टेन्ट भएको होला। मेरो युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा फेरि हामी भेटौँला अर्को टपिक लिएर, जस्तै कि प्रोडक्टको इमेजेसहरूको बारेमा। अहिलेको लागि चाहिँ म भिडियो यहीँ टुङ्ग्याउँछु। Thank you very much. See you in next video.